ल अब हेरौँ है त। हामीलाई दिएको चाहिँ हामीले सुरुमा यसलाई let f of x equals to हामीलाई दिएको कुरा लेखौँ। यसमा स्मल चेन्ज भनेको f of x plus h बनाएँ मैले, त्यो भनेको चाहिँ 3x plus h plus 5 by यो हुने भयो, ठिक छ। ल अब हाम्रो प्रिन्सिपलले के भन्छ, फर्स्ट प्रिन्सिपल हामीले यहाँ लगायौँ भने फर्स्ट प्रिन्सिपलले भनेअनुसार चाहिँ d f of x by dx भनेको के भन्छ त, limit h tends to 0 f of x plus h minus f of x by h भन्छ। अब यो क्वेसन हामीले यसरी नै यही फर्ममा गर्दै गयौँ भने चाहिँ अलिकति लामो हुनसक्छ र त्यो गर्दाखेरि कन्फ्युज भएर कता बाटो बिर्सिन पनि सकिन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि अहिलेको लागि चाहिँ यो पार्टलाई मात्र इभ्यालुएट गर्छौँ, यसलाई सिम्प्लिफाई गर्छौँ अनि त्यस पछाडि हामी पछि ल्याएर यही ठाउँमा ल्याएर त्यसलाई मर्ज गरौँला है त। ल त्यसको लागि मैले सुरुमा के गर्ने भएँ त भन्दाखेरि here f of x plus h divided by h अनि यहाँनिर चाहिँ एफ यो छ, यो भनेको होइन नि यो माथिको मात्र गर्ने हो। यो भनेको के हुने भयो त, हामीले यहाँबाट लिएर आउँ त यो चिजहरूलाई। ल यो हुने भयो। यसलाई अब हामी सिम्प्लिफाई गर्दै गर्दै लग्छौँ र सिम्प्लिफाई गर्दाखेरि तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले यसरी सिम्प्लिफाई गर्नु पर्यो कि त्यहाँनिर एच टाइम्स यसरी आओस्, भनेको एच चाहिँ त्यहाँनिर कमन आओस्, जसलाई चाहिँ हामीले पछि गएर यसरी एच र एचलाई रिड्युस गर्न सकियोस्। यसरी चाहिँ तपाईँहरूले यसलाई सिम्प्लिफाई गर्दै जानुहोस् र सिम्प्लिफाई गर्न केही पनि गाह्रो छैन। स्टेप बाई स्टेप तपाईँहरूलाई म कहाँनिर ख्याल गर्नुपर्छ भन्ने कुराहरू देखाइदिइहाल्छु, अरू भनेको नर्मल सिम्प्लिफिकेसन मात्रै हुन्छ है। यहाँनिर मैले ब्राकेट मात्र खोलिरहेको छु, यो एकदमै लामो क्वेसन हुन्छ, तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, त्यही भएर म चाहिँ यसलाई अलिकति राम्रैसँग गराइदिन्छु है। ल अब हामी के गरौँ भन्दाखेरि यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, यो भनेको दुईवटा फ्र्याक्सनहरूलाई जोडेको काम मात्र हो है। एकै ठाउँमा लेख्नको लागि हामीले फ्र्याक्सनहरू जोड्दाखेरि एलसिएम लिने गर्थ्यौँ नि, हो त्यही कन्सेप्ट मात्र हो यो भनेको। अब के गरौँ भन्दाखेरि यो डिनोमिनेटरको पार्ट छ नि, यो पार्ट, यो भनेको डिनोमिनेटरको पार्ट हो नि त। यो डिनोमिनेटरको पार्टलाई चाहिँ मैले यतापट्टि छुट्टै लेखेँ, किन भन्दा हामीले त्यहाँनिर पछि अझै अझै त्यसलाई फ्र्याक्सनमा लेख्नुपर्ने हुन्छ, त्यही भएर यो पार्टलाई चाहिँ मैले यतापट्टि ल्याएर छुट्याएँ है। यो पार्ट चाहिँ आयो यतापट्टि र बाँकी रहेको पार्टलाई हामीले एज युजुअल यतापट्टि राख्न सकिन्छ। र यही गर्दा गर्दै तपाईँहरूले यहाँनिर ब्राकेट खोल्न पनि सक्नुहुन्थ्यो, त्यो जे गर्दा पनि हुन्छ, यो तपाईँहरूको चोइस छ है। अब स्टेपहरू धेरै बनाउनु छ, पेपरमा धेरै लेखेको छ भन्ने देखाउनु छ भने पछि गर्दा पनि भयो, होइन भने अहिले गर्दाखेरि पनि फरक चाहिँ पर्दैन। अब त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि ब्राकेट खोल्छौँ है। ब्राकेट खोल्दाखेरि यो आयो 3x root x plus 3h root x plus 5 root x minus 3x root x plus h minus 5 root x plus h। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि हाम्रो हेर्नुहोस् है, यो 3x र यो र यो एउटा जस 3x common लिन मिल्ने पार्ट भयो र यो र यो के छ यसमा, सरी यो होइन, यो दुइटामा पनि हामीले 3x 5 common लिने खालको ठाउँ भयो। अनि यो चाहिँ अलिकति अल्टर छ है, यो चाहिँ अलिकति अल्टर भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति अगाडिपट्टि ल्याएर राखौँ है। 1 इक्वल्स टु यसलाई के लेख्ने, 1 by root x plus h times root x, root x यतिसम्म ठिक छ। अनि मैले के गरेँ त 3h root एक्सलाई अगाडि ल्याएर राखेँ है। यो भागलाई चाहिँ मैले के गरेँ त यहाँनिर अगाडि ल्याएर राखेँ, यो कहीँ पनि गायब भएको छैन है। ल अब अरू पार्टहरूलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि कमन लिएँ। के केलाई कमन लिन्छु त, यो दुइटालाई कमन लिन्छु पहिला, यो दुइटाबाट 3xलाई कमन लिन्छु है। 3x common लिँदाखेरि रुट एक्स माइनस एच आयो।
अब प्लस, अब अर्को के गर्छु भन्दाखेरि यो दुईटाबाट 5लाई कमन लिन्छु फेरि है। यो दुईटाबाट 5लाई कमन लिँदाखेरि के होला? एक्स प्लस एच होला। ठिक छ, यतिसम्म बुझिन्छ है। अब 1 by root x plus h times root एक्ससम्म पुगेको छौँ हामी र यतापट्टि चाहिँ हामीले यसलाई जस्ताको तस्तै लेख्यौँ। अब हेर्नुहोस् त, यहाँनिर यो भाग र यो भाग एक्ज्याक्टली एउटै हुनपर्ने हो। यहाँनिर एउटा मिस्टेक भएछ। ल, अब चाहिँ एक्ज्याक्टली एउटै छ भने यसलाई हामीले कमन लिन सकिन्छ, root x minus root x plus h यो भयो। अगाडिबाट थ्री एक्स प्लस फाइभ आयो है। ठिक छ है, यतिसम्म बुझिन्छ नि? मजाले बुझिन्छ है। ल, अब हामी के गर्छौँ त भन्दाखेरि अब चाहिँ यसलाई ऱ्यासनलाइज गर्ने काम गर्छौँ। यो पार्टलाई हामीले ऱ्यासनलाइज गर्नको लागि यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। गर्दाखेरि के हुने भयो त? टाइम्स रुट एक्स प्लस यसको कन्जुगेट भनेको के हुन्छ? यहाँनिर माइनस छ भने यसलाई प्लसले मल्टिप्लाई गर्ने बित्तिकै यसको कन्जुगेट हुन्छ र त्यसलाई हामीले ऱ्यासनलाइज गर्न सजिलो हुन्छ है। ल, यो भयो। तलपट्टि जेले चाहिँ तपाईँले यहाँनिर मल्टिप्लाई गरिराख्नु भएको छ माथिपट्टि, त्यही कुराले तल पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि बाँकी रहेको कुरा थ्री एक्स प्लस फाइभ त यतापट्टि छँदैछ। हामीले यहाँनिर भर्खरको एउटा नयाँ काम भनेको के गऱ्यौँ त? यो पार्टलाई चाहिँ ऱ्यासनलाइज गर्नको लागि यतिमा कन्भर्ट गऱ्यौँ है। ठिक छ, बुझिन्छ नि है? बुझिन्छ। ल, अब अर्को हेर्नुहोस् त। अब हामीले के गर्छौँ भन्दा ऱ्यासनलाइज गरिसके पछाडि आउने प्रडक्ट भनेको के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएको हुन्छ। त्यसलाई मैले डाइरेक्ट खोलिदिन्छु है। एच रुट एक्स प्लस यसलाई अब ब्राकेट खोल्दा के होला? यो भनेको x minus x minus h हुन्छ होला, होइन? ल, x x minus x plus h भनौँ न त। ल, यति हुन्छ होला, divided by root x plus root x plus h हुन्छ होला यतापट्टि र यहाँनिर यो त बाँकी नै छ। यति भयो। अब यसबाट हामीले के भन्न सकिएला? 1 by root x plus h times root x times three h root x आयो। अब के गर्न सकिन्छ त? अब यो माइनसले ब्राकेट खोल्न सकिन्छ। माइनसले ब्राकेट खोल्दा x minus x minus h divide by root x plus root x plus h three x plus five यति आउँछ है। अब एक्स र एक्स त गयो। अब यहाँबाट हेर्नुहोस् है, अब तपाईँहरूले के गर्न सक्नुहुन्छ? यो एच र यो एचलाई दुइटालाई कमन लिएर बाहिर निकाल्न सक्नुहुन्छ। भनेको के भयो त? 1 by x plus h times root x times यहाँनिर एच कमन आयो, बाँकी रह्यो थ्री रुट एक्स प्लस त्यहाँबाट पनि माइनस वान मात्र कमन आउने भयो, ए माइनस वान मात्र बाँकी रहने भयो। यो भयो टाइम्स थ्री एक्स प्लस फाइभ। ठिक छ। ल, यति भइसके पछाडि अब हामीले के गर्न सकिन्छ? हाम्रो मेन मोटिभ भनेको यही एचलाई कमनको रूपमा बाहिर निकाल्ने हो भनेर मैले यहीँनिर माथि भनिसकेको छु। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यही कुरालाई लगेर माथिको हाम्रो यो एक्सप्रेसनमा लगेर राख्नु पर्यो। सो हामीले के भन्न पायौँ त? Df of x by dx भनेको के हुने भयो? Limit h tends to 0 f of x plus h, यो भनेको के हुने भयो त? Limit h tends to 0, ठिक छ, यो जे छ त्यही राख्ने। अब हामीले के गर्न सकिन्छ होला? त्यो यसको यो वाला चिजको ठाउँमा हामीले भर्खरै निकालेको एक्सप्रेसन यो सबै राख्ने है। यो हामीले त्यसैको लागि त निकालेको हो नि। त्यो एक्सप्रेसनलाई ल्याएर यहाँनिर राख्ने। Times h times x plus h, ठिक छ है। ल, अब डिभाइड बाई एच, यो एच र यो एच त गयो। अब हाम्रो मेन काम भनेको नै यो एचलाई हटाए काम बन्नेवाला थियो र त्यो एच हट्यो पनि। अब के गर्न सकिन्छ? अब हामीले यहाँबाट लिमिट खोल्न सकिन्छ। लिमिट खोल्ने हो भने एक्स, अब एचको भ्यालु त जिरो भयो, एचको जिरो भयो भने त्यो लेखिराख्न जरुरी भएन। Times three root x plus minus one by Root x. अब एचको भ्यालु त जिरो हो भने रुट एक्स प्लस एच लेख्न जरुरी छैन, रुट एक्स मात्र लेख्दा भयो। One by root x times root x is x square, ए के अरे एक्स मात्र, times three root x plus, plus हुँदैन होला, माइनस नै हुन्छ होला, माइनस के हुने भयो three x plus five by two root x हुने भयो। अब यो भित्रको काम गरौँ। यतिको काम गर्दाखेरि हामीले के भन्न पाइएला त? वान बाई एक्स टाइम्स ल यति हुने भयो। अब यो दुईटा त मल्टिप्लाई गर्नु पर्यो, यसलाई र यसलाई गर्दाखेरि के आउने भयो त? यो भनेको थ्री रुट एक्स भनेको सिक्स एक्स आयो है, यो भनेको minus three x minus five by two x root x भयो भनेको कति आयो? Three x minus five by two x root x चाहिँ हाम्रो फाइनल एन्सर आयो। ल यसरी हामीले सल्भ गर्छौँ र यो अलिकति लामो नै छ यो क्वेसन, तपाईँहरूलाई ख्याल गर्नुपर्ने कुराहरू मैले देखाइदिइ नै हालेँ। ल यही तरिकाले तपाईँहरूले सल्भ गर्नु है। ल केही प्रब्लम आयो भने हामीलाई भन्दा हुन्छ, मैले यो पोइन्टमा चाहिँ बुझिनँ भनेर भन्नु होला है। यो अलिकति गाह्रै छ यो क्वेसन चाहिँ, यो एउटै मात्रै हो यस्तो गाह्रो क्वेसन र I hope यो पालिको एक्जाममा चाहिँ यो क्वेसन आउँदैन है, नआओस् भनौँ न। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के भनेको छ भन्दाखेरि 2072 को क्वेसन छ। Find from first principle the derivative of हामीले पहिला के सपोज गर्छौँ त हो भनेदेखि f of x plus h भनेको हामीले के मान्छौँ? यो मान्छौँ है। अब हामीलाई यहाँनिर के चाहिने हुन्छ त? अब यसमा हामीलाई चाहिने भनेको के होला? युजिङ फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलले भनेको कुरा के हो? एफ अफ एक्सको यदि हामीले डेरिभेटिभ लिँदैछौँ भने यो भनेको के हुन्छ? बाई एच हुन्छ। ल भ्यालुहरू राख्दै जानुहोस् है त। अब यो एच छ नि डिनोमिनेटरको, यसलाई चाहिँ मैले एकछिनको लागि अगाडिपट्टि ल्याएर राखिदिएँ है, यसलाई यतापट्टि राखेँ र अब भ्यालुहरू राख्दाखेरि चाहिँ मैले यहाँनिर यो ब्राकेट खोलेर राखेको है भ्याल्यु। ल यति आयो। अब यिनीहरूको हामीले के लियौँ त? यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई गर्नु पर्यो नि त होइन। ल त्यो गरौँ, एलसिएम लिएर गरेको है यो चाहिँ। बाई, ठिक छ। ल अब ब्राकेट खोलिदिनुहोस् त के आउँछ? यो र यो गयो, यो र यो गयो, ठिक छ है। ल अब एच मात्रै बाँकी रह्यो। ठिक छ, एच र एच गयो। अब हामीसँग के बाँकी रहला त? अब त लिमिट खोल्दा भयो नि त, लिमिट खोल्नुहोस् है। 1 माइनस एक्स माइनस एच, ठिक छ, यो एच होइन यो जेरो हो है, लिमिट खोल्दाखेरि जेरो हुन्छ। ल ठिक छ है, अब सकियो है, यो भयो, यो क्वेसन पनि सकियो। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भनेको छ? 2072 को क्वेसन छ यो चाहिँ, 72, ओके। यहाँनिर के भनेको छ भन्दाखेरि find Y equals to 1 by x भनेको छ। Y equals to 1 by x को चाहिँ हामीले के निकाल्नु पर्यो? डेरिभेटिभ निकाल्नु पर्यो युजिङ फर्स्ट प्रिन्सिपल। यसको लागि हामीले के भन्छौँ? Let f of x equals to y equals to 1 by x or f of x भनेको के भयो? 1 बाई x भयो। यसबाट हामीले के भन्न सकिन्छ? F of x plus h भनेको के होला? ठिक छ है, बुझिन्छ है। ल, अब हामीले के भन्छौँ? हामीलाई थाहा भएकै कुरा हो। यसमा पनि हामीले यो h लाई चाहिँ यतापट्टि ल्याउँछौँ है, एकछिनको लागि 1 बाई h ल्याउँछौँ यतापट्टि। ल, यति राख्छौँ। अब x minus h times x नै भयो है। यो भनेको के हुने रहेछ हेरौँ है त। ल, अब यहाँनिर h मात्रै बाँकी छ। H tends to 0, 1 by h negative h by x plus x plus h। H र h त गयो। अब त लिमिट खोल्दा हुन्छ। यहाँनिर नेगेटिभ छ है, ख्याल गर्नु है। नेगेटिभ 1 बाई भनेको कति आउने रहेछ? ठिक छ, ठिक छ है। ल, यो क्वेसन सकियो। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2071 को सप्लिमेन्ट्रीको क्वेसन रहेछ। Find from first principle the derivative of के को डेरिभेटिभ निकाल्नु पर्ने हो यसको। ल, यहाँनिर हेर्नुहोस् है, यहाँनिर हामीले के भन्छौँ? लेट सुरुमा एफएफएक्स भनेको सपोज गर्ने रुट एक्स प्लस एच भनेर भनेपछि यसरी प्लस 1 हुने भयो है। ल, यति भइसके पछाडि अब हामीले के भन्छौँ? त्यही त हो नि अघिकै कुरा है। ल, यो भनेको के हुने भयो त? टेन्स टु 0। अब एफएफएक्स प्लस एचको ठाउँमा नि भ्यालु राख्नुहोस् र अर्कोमा पनि भ्यालु राख्नुहोस्। त्यस पछाडि अब हामीले यहाँनिर यो एचलाई हो उडाउनु पर्ने। यो उडाउनुको लागि सायद हामीले ऱ्यासनलाइज गर्यो भने काम बन्छ होला। ल, माथिको भागलाई ऱ्यासनलाइज गर्ने है। माथिको भागलाई ऱ्यासनलाइज गर्न के गर्नुपर्छ त? त्यसको कन्जुगेटले त्यसलाई मल्टिप्लाई गर्नुपर्छ। यो ब्राकेट खोल्दा पनि हुन्छ। एक्स प्लस 1 र तलपट्टि अब माथिपट्टि जेले मल्टिप्लाई गर्यो त्यसले हामीले तलपट्टि पनि मल्टिप्लाई त्यसरी नै गर्नुपर्ने हुन्छ। ल, यो भनेको के आयो त? यो मैले कहाँबाट लेखेको हो भन्ने कुरा म एकैछिनमा देखाउँछु। ल, यहाँनिर हामीले के गर्यौँ त भन्दाखेरि यति पार्टलाई चाहिँ यति बनाइदियौँ एकैचोटिमा है। ल, अब ब्राकेट खोल्नुहोस् त के आउँछ? यो भयो र तलपट्टिको पार्ट त जे छ त्यही नै हुन्छ है। ठिक छ है। यति आए पछाडि अब यो एक्स र एक्स जान्छ, 1 र 1 जान्छ, हामीसँग के बाँकी रह्यो? एच मात्र बाँकी रह्यो। प्लस एच पनि हुन्छ।
अब यो एच र यो एच गएपछि लिमिट खोल्न पाइयो। 1 by root x plus 0 plus 1, यो भनेको 1 बाई भनेको कति हुँदो रहेछ त? यो भनेको कति आयो? यस्तो होइन, यहाँनिर प्लस छ होला नि कतै, होइन, प्लस छ है। यति आयो, ठिक छ। 1 by 2 root x plus 1, यही नै हाम्रो एन्सर हो। र यो भइसके पछाडि अब हाम्रो नेक्स्ट क्वेसन भनेको यहाँनिर धेरै क्वेसनहरू रिपिट भएको छ। अब हामी त्यो चाहिँ सिधै 2057 को क्वेसनतिर पुग्छौँ, सप्लिमेन्ट्रीको। त्यस अरू बिचको क्वेसनहरू सबै के भएको छ, रिपिट भइरहेको छ है। र त्यो कुरालाई छोडिदिएँ मैले। अब हामी हाम्रो अर्को क्वेसनमा जाउँ। Find from the first principle derivative. अनि के भनेको छ? ए, यो 57 होइन, 2067 हो। Derivative of x plus 1 by x, ठिक छ। ल, यसको चाहिँ हामीले निकाल्नु पर्यो। अब यसको लागि हामीले के गर्ने भयौँ त भन्दाखेरि पहिला सुरुमा लेट एफ अफ एक्स भनेको एक्स सपोज गर्ने, त्यस पछाडि f of x plus h भनेको के आउला त? X plus h plus 1 by यति आयो, ठिक छ, ठिक छ है। यस पछाडि अब हामीले हाम्रो फर्मुलाबाट के भन्न पाइयो त? भ्यालुहरू राख्दै जानुहोस् है। Limit h tends to 0, अब भ्यालुले के भन्छ? X plus h plus 1 by x plus h minus by h। अब यो बाई एचवाला पोर्सन छ नि, यो वाला पार्टलाई चाहिँ मैले एकछिनको लागि यता बाहिरपट्टि राख्छु है। एकछिनको लागि यसलाई यतापट्टि राखेँ र हाम्रो अरू कुराहरूलाई चाहिँ x plus h plus 1 by x plus h minus x minus 1 by x यतिलाई एकै ठाउँमा राखेँ। अब के गरौँ भन्दाखेरि यहाँनिर हेर्दा बित्तिकै थाहा भइ नै हाल्छ, यो एक्स र यो एक्स त गइ नै हाल्यो। यहाँनिर हामीले त्यस्तो केही पनि दुःख गर्नु परेन। टाइम्स अब त्यस पछाडि अर्को चाहिँ यो एचलाई एकछिनको लागि यतैपट्टि छोडिदिउँ, यो एचलाई। अब हाम्रो काम बाँकी रह्यो यो दुइटामा। यो दुइटामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, यस्तो गरिदिउँ न, त्यो यतापट्टि यो यतापट्टि एक्स प्लस एच, एकैचोटि मैले के गरिदिएँ त, यिनीहरूलाई एकै ठाउँमा जोड्ने घटाउने, त्यो फ्र्याक्सनको लागि एलसिएम लिनुपर्ने हुन्छ नि, त्यो काम गरिदिएँ। अब h tends to 0, 1 by h छँदैछ, यहाँनिर एच पनि छ, अनि एक्स माइनस, अब ब्राकेट खोल्दाखेरि यो हुने भयो। अब यहाँबाट यो र यो त गयो, के बाँकी रह्यो? 1 by h times h plus negative h by x times x plus h। अब के गर्ने? यहाँबाट हामीले यो एच र यो एचलाई उठाउने भनेको कमन लिने। कमन लिँदाखेरि के हुने भयो त? Limit h tends to 0, 1 by h times h times 1 plus negative 1 by, ठिक छ है। यो एच र यो एच काटेपछि हामीले के गर्न पाइन्छ? लिमिट खोल्न पाइन्छ। ल, लिमिट खोल्नुहोस् त। Where the heck did this two came from? X plus 0, यो भनेको के आयो? 1 plus negative 1 by x square हाम्रो एन्सर आयो। र यो नै के हो त? हाम्रो फाइनल एन्सर पनि हो। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ, अथवा यसलाई तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ, ठिक छ। ल, यो भइसके पछाडि अब हामी हाम्रो अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2067 को क्वेसन छ। क्वेसनले के भनेको छ? Find from first principle the derivative of 1 by 2x plus 3 भनेको छ है। अब यसको लागि हामीले के गर्ने भयौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ त्यही हो, सपोज गर्ने एफ अफ एक्स भनेको चाहिँ 1 by 2x plus 3 भनेर भन्यौँ। त्यस पछाडि f of x plus h भनेको के होला त? अब एक्सको ठाउँमा टु एक्स प्लस त्यही एक्स प्लस एच राख्ने, ठिक छ। अब हामीले थाहा भएको फर्मुला यहाँनिर युज गर्छौँ। हामीलाई थाहा छ नि त यो कुरा त। यसबाट हामीले के लेख्न पायौँ? एच टेन्ड्स टु 0, भ्यालु राख्दै जानुहोस् है। र एकछिनको लागि यो एचलाई चाहिँ मैले अगाडिपट्टि ल्याएँ है। अब भ्यालु राख्दै जानुहोस् त। एक्स प्लस एच, ठिक छ है। ल, अब ब्राकेट खोल्ने काम गरौँ त त्यहाँनिर। अब के गर्ने? यसलाई यता, यसलाई यता, केही पनि छैन। यो त एकदम सजिलो स्टेप हो। ल, तलपट्टि चाहिँ जे छ त्यही नै आउने भयो है। अनि टु एक्स प्लस थ्री यति आइसके पछाडि हामीले के गर्न सकिएला? अब यो ब्राकेट चाहिँ खोल्न सकिन्छ होला है। यो ब्राकेट चाहिँ खोल्ने, यो ब्राकेट खोल्दा के हुने भयो त? Limit h tends to 0 1 by h अनि टु एक्स प्लस फाइभ माइनस यो थ्री, थ्री कहाँबाट आयो अथवा फाइभ कहाँबाट आयो? यो यस्तो थ्री हुन्थ्यो होला। यो भनेको के भयो त? थ्री भयो। अनि two x minus two h minus three, three र थ्री गयो, यो र यो गयो, के बाँकी रह्यो त? यति बाँकी रह्यो। यहाँबाट के भन्न सकिएला? वान बाई एच, त्यो टु एच बाँकी छ नि त होइन? ठिक छ। ल, नेगेटिभ टु एच बाई एच र एच गयो। अब हामीले लिमिट खोल्न सकिन्छ। Negative two by two x plus two times zero plus three अनि टु एक्स प्लस थ्री भनेको के भयो त? नेगेटिभ टू बाई टु एक्स प्लस थ्रीको होल स्क्वायर। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। सकियो है। ल, यति नै हो। यो भइसके पछाडि हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि यो चाहिँ 2066को क्वेसन छ। Principles the differential coefficient of ल हेर्नुहोस् है। यसको लागि हामीले के गर्न सकिएला त? यसको लागि पहिला सुरुमा लेट एफ अफ एक्स भनेर भनौँ यसलाई। एक्स प्लस एच होला नि त। ल ठिक छ। अब त फर्मुला लगाउने हो। फर्मुला लगाउने, अलिकति एक दुईवटा स्टेप फलो गर्ने अनि एन्सर आइहाल्छ। ल फर्मुला लगाउँ त पहिला। यो भयो फर्मुला। ल अब भ्यालुहरू राख्दै जानुहोस् त। यो आयो एउटा, अनि त्यस पछाडि अर्को के आयो? थ्री आयो। ठिक छ। अब हामीले के गर्न सकिन्छ? यहाँनिर एच बाँकी थियो नि है, डिभाइड बाई एच है। अब यो एचलाई चाहिँ मैले यतापट्टि ल्याएर राखेँ र अरू कुराहरूलाई चाहिँ यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई है, त्यो एलसिएम लिनको लागि गरेको है। ठिक छ, ठिक छ है। यति कुरा पनि ठिक छ है।
ल, यो पनि ठिक छ होला। यति पनि ठिक छ। अब हामीले के गर्न सकिएला त? अब हामीलाई चाहिएको त यो एच हटाउनको लागि हो भने पछाडि यसलाई ऱ्यासनलाइज गर्यो भने सायद केही काम बन्छ होला। यसलाई ऱ्यासनलाइज गरी हेरौँ है त। Limit h tends to 0 plus 3 minus plus 3। ल, यो भयो है। यति भइसके पछाडि अब यसको कन्जुगेटले हामीले मल्टिप्लाई गर्नुपर्ने हो खासमा, र त्योभन्दा पनि पहिला यो कुरालाई लगेर त्यहाँनिर फिट गराउँ है। ल, भन्नुहोस् त, अब के लेख्नु पर्यो? प्लस लेख्नु पर्यो। अनि त्यस पछाडि ठिक छ है। प्लस लेखिसके पछाडि त अनि यो थप्नु पर्यो नि त। अब जसरी हामीले यो कुराहरूलाई थपेको छौँ, त्यसरी नै यसलाई डिनोमिनेटरमा पनि थप्नुपर्छ। गर्दाखेरि यहाँनिर पुग्यौँ हामी। यो भइसके पछाडि अब यस्तो गरौँ न त, यत्तिको काम गरौँ त के हुन्छ? यति सबैको काम गर्ने भनेको चाहिँ के हो त? A plus b a minus बीको फर्ममा थियो, 2x plus 3 minus 2x plus 2h plus 3 यस्तो हुन्छ। र तलको कुराहरू त अब जे छ त्यहीलाई इन जेनरलमा लेख्दा भयो है। ल, यतिलाई त हामीले जे छ त्यही नै राख्दाखेरि पनि फरक परेन, तर यहाँनिर के के कुराहरू चाहिँ फरक पर्न सक्छ है। यति भनेको एउटा ब्लक हो, यति भनेको एउटा ब्लक हो, यो कुरा चाहिँ फरक पर्न सक्छ, अरू कुराहरू त एउटै नै हो। अब हामीले यहाँनिर सिम्प्लिफाई गर्दै जाउँ, अझै एकछिन सिम्प्लिफाई गऱ्यौँ भने ठ्याक्कै एन्सरमा पुगिन्छ। 2x plus 3 by अब तलको कुरा यो भइसके पछाडि अब ब्राकेट खोल्दै खोल्दै जाउँ है। ब्राकेट खोल्दाखेरि के हुने भयो? लिमिट 1 बाई एच, ब्राकेट खोल्दाखेरि त यो र यो गयो, यो र यो गयो, 2h मात्र बाँकी रह्यो, यो एच र यो एच पनि गयो। अब यतापट्टिको यो बाँकी कुराहरूलाई चाहिँ मैले ल्याएँ। अब यति भइसके पछाडि त सायद हामीले लिमिट खोल्दा हुन्छ होला है। ल, लिमिट खोली हेरौँ त। प्लस 3 मात्रै गरिदिएँ, किन भन्दा यो भनेको 0 भइहाल्छ, यो भनेको पनि 0 भइहाल्छ। प्लस 3 1 बाई होला नि, होइन र? हो है। ल, अब यसलाई हामीले लास्टमा लेख्दाखेरि चाहिँ यो भनेको यसको स्क्वायर नै हो भनेपछि 2x plus 3 त यसको लेख्नै पर्यो। अनि यतापट्टिको भागमा चाहिँ के के आउने भयो त? यहाँ चाहिँ कसले प्लस थप्यो? ल, यसलाई हामीले के लेख्न पायौँ? 1 by 2 2x plus 3। ल, सकियो। सकियो। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ हेरौँ है त। वेट अ मिनट, यहाँनिर 2 थियो, नेगेटिभ थियो है। यो नेगेटिभ 2 छ नि त यहाँनिर। त्यो नेगेटिभ 2 चाहिँ मैले यहाँनिर किन मेन्सन गरिनँ त? नेगेटिभ 2, यो र यो जान्छ, नेगेटिभ 1 बाई। ल, it is good now. अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि from first principle find the derivative of भनेर भनेको छ है त। ल, यो क्वेसन पनि हेरिहालौँ, 2066 को क्वेसन छ। Find from first principle the derivative of, होइन, differential coefficient Differential coefficient of 2x square plus 3x plus 1। यसको लागि हामीले के गर्छौँ त? पहिला सुरुमा यसलाई एफ अफ एक्स भनेर सपोज गर्छौँ। Let f of x equals to 2x square plus 3x plus 1। त्यस पछाडि के गर्छौँ त? एफ अफ एक्स प्लस एचतिर जान्छौँ। यो भनेको एक्सको ठाउँमा सबै तपाईँहरूले एक्स प्लस एच राख्दै जानु पर्यो, ठिक छ? ल, यति गरिसके पछाडि अब हामीलाई थाहा भएको फर्मुला हामीले यहाँनिर चलाउन सक्छौँ। हाम्रो फर्मुलाले के भन्छ त? लिमिट भ्यालु राख्नुहोस् त, टु एक्स प्लस एचको whole square plus three x plus h minus two x square plus three x plus one by h। यो भनेको के हुने भयो त? यो भनेको limit h tends to zero two x square plus two h x plus h square plus three x plus three h three x, wait a minute, त्यो आयो। अनि यो त पुरै माइनस यस्तो पो हुन्थ्यो त है, माइनस वान। अब यहाँबाट के के कुराहरू उड्दैछ हेरौँ है त। यो थ्री एक्स र यो थ्री एक्स त गइ नै हाल्यो, यो वान र यो वान पनि गइ नै हाल्यो। अब बस एउटाको पर्खाइ छ। Limit h tends to zero two x square plus टूलाई four बनाए, h x plus h two h square minus two x square probably square, यो पनि गयो, बाँकी त केही छँदै छैन एच। अब यो र योबाट एच कमन लिन सकिन्छ। ल, एच कमन लिँदाखेरि के आयो त? एच कमन लिँदाखेरि फोर एक्स प्लस टू एच आयो, डिभाइडेड बाई एच गर्दाखेरि के हुने भयो त? टु एक्स स्क्वायर र टु एक्स स्क्वायर पनि गएकै हो। टु एच एक्सवाला पार्ट त्यहाँ छ, एच स्क्वायरवाला पार्ट त्यहाँ छ। भने पछाडि यो र योलाई हामीले निकाल्न सकिन्छ। के बाँकी रहने भयो त? यहाँनिर एउटा पार्ट चाहिँ बाँकी नै छ है। थ्री एच त यतापट्टि बाँकी छ। अब यहाँबाट थ्री एच कमन गयो भने त थ्री मात्र हुने भयो। ल, अब चाहिँ हामीले लिमिट खोल्दाखेरि four x plus two times zero plus three भनेको फोर एक्स प्लस थ्रीसम्म पुर्याउने भयौँ र यो नै हाम्रो के हो त? फाइनल एन्सर हो। र यति नै हो है। डेरिभेटिभबाट 5 मार्क्समा सोध्ने क्वेसनहरू भनेको यही यही नै हो, यस्तै यस्तै हुन्छ। जे होस्, हामीले लिमिट बुझेको छौँ भने तपाईँहरूले के चाहिँ ख्याल गर्नु पर्यो भन्दा हामीले के गरेर हुन्छ, कमन ल्याएर हुन्छ, के गरेर हुन्छ, यो एसलाई चाहिँ यहाँबाट उडाइयो भने अनि काम आफै सल्भ हुन्छ भन्ने बुझ्नु पर्यो। यति गर्दाखेरि तपाईँहरूले जे होस् 5 मार्क्सको लागि चाहिँ केही दुःख मान्नु परेन है त। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा डिफ्रेन्सिएसन युजिङ फर्मुला हामी प्र्याक्टिस गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। यदि तपाईँहरूलाई यहाँनिर कुनै पनि पोर्सन गाह्रो लागिरहेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 9849595895 मा आफ्नो प्रब्लमहरू सुनाउनु होला। साथसाथै यसमा तपाईँहरूले आफ्नो प्रब्लमहरू फोटो खिचेर हामीलाई पठाउन पनि सक्नुहुन्छ है त। ल, यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.